नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कन्भेन्ट पुल भेहिकल वेलफेयर एसोसिएसनको आज 8औं स्थापना दिवस साथै सम्वर्धना कार्यक्रम सम्पन्न। खस विकास बोर्ड गठनको प्रक्रिया अब टाढा नरहेको खस जनजाति संघको दावी। अनि मनोहर थापाकृत फिक्सन the अनएक्सेप्टेडको आज गरियो लोकार्पण। कन्भेन्ट पुल भेहिकल वेलफेयर एसोसिएसनको आज 8औं स्थापना दिवस साथै वार्षिक अधिवेशन अनि सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। कन्भेन्ट पुल भेहिकल वेलफेयर एसोसिएसनको आज 8औं स्थापना दिवस साथै वार्षिक अधिवेशन अनि सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। यहाँको प्रणामी बालिका विद्या मन्दिरमा सम्पन्न कार्यक्रममा चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङ, प्रणामी बालिका विद्या मन्दिरकी प्रभारी रोमा मोक्तान, ट्राफिक ओसी प्रवीण गुरुङ आदिको विशेष उपस्थिति रहेको थियो। चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कन्भेन्ट पुल भेहिकल वेलफेयर एसोसिएसनको पुरानो समिति विघटन गरी नयाँ कमिटी गठन गरेको छ। कार्यक्रममा दैनिक रूपमा गाडी खेपेर मानिसहरूलाई सेवा पुर्याउने चालकहरूलाई संगठनले सम्वर्धना पनि जनाएको थियो। यसरी नै कार्यक्रममा लघु चलचित्र तिम्रो बासित पैसा छैनको पनि प्रदर्शन गरिएको थियो। चालक महेन्द्र बागदासद्वारा सञ्चालित उक्त कार्यक्रमलाई चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले सम्बोधन गरेका थिए। खस विकास बोर्ड गठनको प्रक्रिया अब टाढो नरहेको कारण खस परिवारहरू कुनै पनि भूल भ्रान्तिमा नपरी विकास बोर्डको निम्ति सम्पूर्ण खस जातिहरू अघि आइदिने खस जनजाति संघका प्रतिनिधिहरूले आह्वान गरेका छन्।
कसैलाई तोड्ने, कसैलाई फोड्ने यो काम गरिरहेका छैनौँ। सम्पूर्ण खस परिवारलाई आश्वासनको हिसाबले हामीलाई थाहा लागिसकेको छ कि हाम्रो विकास बोर्ड चाहिँ अब टाढो छैन, नजिक छ र सम्पूर्ण खस परिवार एक भएर, एकजुट भएर यस मागलाई अगाडि पस्किने काम गरौँ र सम्पूर्ण खसलाई हामी यस बोर्ड मागप्रति पनि आएर समग्र एक कटिबद्धतासँग एक भएर माग राखौँ भन्दै म यो सूचना उहाँहरूलाई गराउन चाहन्छु।
हाम्रो एउटा पुस्तिका, एक संक्षिप्त अध्ययन, यो पुस्तिका पनि खस प्रजातिमाथि विमोचन हुन गइरहेछ र यसमा पनि सबैजना सहभागिता भएर समस्त खस परिवारलाई र हाम्रो समतलदेखि लिएर पहाडी भेग डाँडा काँडा कान्दाराबाट सबैलाई उपस्थितिले भइदिने हामी आह्वान गर्दछौँ।
यसरी नै यता खस हितकारी सम्मेलनले क्षेत्री बाहुन, सन्यासी अनि ठकुरीलाई लिएर विकास बोर्डको मागमा कालेबुङमा आगामी दिनमा बृहत कार्यक्रम गर्ने बताउँदै यी चार जाति एक अर्कामा विभाजित नभइदिने खस हितकारी युवा संगठनका प्रतिनिधिहरूले आह्वान गरेका छन्।
भनेदेखि सम्पूर्ण खस भारतीय हितकारी सम्मेलनमा भएका चार जाति क्षेत्री, बाहुन, सन्यासी, ठकुरीलाई हाम्रो अहिले हालमा कुनै पनि कार्यक्रमको कुनै पनि तय भएको छैन र हामीले दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, सम्पूर्ण डुवर्स, तराई एरियालाई लिएर कालिम्पोङको मेलाटारमा भव्य रूपमा हामीले एउटा कार्यक्रमको तय गर्ने हामीले निधो लिएका छौँ। तर यहाँनिर आज जात जातमा जुन चाहिँ विभाजित गर्दैछ, यो क्षेत्री गुट हो, यो बाहुन गुट हो, यो सन्यासी गुट हो, यो ठकुरी गुट हो भनेर जुन चाहिँ एउटा विभाजनको एउटा जुन चाहिँ एउटा यहाँनिर एउटा के भन्नु एउटा हामीमा नीति जुन चाहिँ यहाँनिर हामीले देखा पर्दैछौँ र यो नीति र यो कुप्रथा हो, यो एकदमै हामीमा एउटा जाति जातिभित्रमा चाहिँ हामीलाई एउटा फाटो ल्याउने काम जुन चाहिँ गर्दैछ र यसमा चाहिँ हामी सम्पूर्ण चार जातिलाई हामी आह्वान गर्न चाहन्छौँ कि कालिम्पोङ आञ्चलिक समितिको तत्त्वावधानमा जुन चाहिँ कार्यक्रम हुँदैछ, हामी जुन चाहिँ बोर्डको पहलमा अगाडि बढ्दैछौँ, उहाँहरू कुनै पनि भुल भ्रान्तिमा नपरिकन हामी समक्ष आएर यस पहललाई अगाडि बढाइदिनुको निम्ति म सम्पूर्ण जातिहरूलाई आह्वान गर्न चाहन्छु।
मनोहर थापाकृत फिक्सन the अनएक्सेप्टेडको आज कालेबुङमा विमोचन गरिएको छ। मनोहर थापाकृत फिक्सन the अनएक्सेप्टेडको आज कालेबुङमा विमोचन गरिएको छ। विशेष गरी दार्जिलिङ पहाडका युवाहरूले वर्तमान समयमा झेल्न परिरहेको विविध समस्याहरूलाई लिएर उक्त फिक्सन तयार गरिएको हो। थानाडाँडा स्थित शर्मा बिल्डिङमा सम्पन्न आजको विमोचन कार्यक्रममा शिक्षक युगवीर शाक्य, प्राध्यापक अनुकम्पा सुब्बा लगायत साहित्य अनुरागीहरूको विशेष उपस्थिति रहेको थियो।
कार्यक्रमलाई चलचित्र निर्देशक अनमोल गुरुङले सञ्चालन गरेका थिए। यसरी नै कार्यक्रममा अतिथिहरूको बाहुलीबाट उक्त पुस्तकको विमोचन गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै शिक्षक योगवीर शाक्यले वर्तमान अवस्थामा कुनै पनि विधाको पुस्तक प्रकाशित गर्नभन्दा अघि विषयलाई ध्यान दिनुपर्ने बताएका थिए। उक्त पुस्तकबारे लेखक मनोहर थापाले थप प्रकाश पारेका छन्।
मेरो मेन क्यारेक्टरले चाहिँ यहाँनिर यस्तो फेस गरेको छ, कतिवटा थिङ्सहरू राम्रो हुन्छ, फ्रिडम पाउँछ, रेस्पोन्सिबिलिटी, तर सम पोइन्ट अफ टाइम चाहिँ यस्तो खालको चिजहरू फेस गर्छ कि जसले गर्दा चाहिँ उसको फ्युचर लाइफ इफेक्ट हुन्छ। त्यसकै कारण चाहिँ यो टपिक चाहिँ दिएन छ। त्यसो युवाहरूले अब यसबाट नराम्रो प्रकारले नलिनु, यो बुक चाहिँ राम्रो प्रकारले लिनु पऱ्यो, किनभने यो जो चाहिँ क्यारेक्टरले पनि सबै फेस गरेर त्यहाँदेखि आफ्नो लाइफ चलाएको छ। त्यस्तो छ।
तपाईँको यो स्टोरी के नोभल के?
यो नोभल फिक्सन हो, जस्ट फिक्सन।
तामाङ विकास बोर्डको आयोजनामा आज कालेबुङको विभिन्न ठाउँहरूमा बिरुवा रोपण कार्यक्रम सम्पन्न भएको छ। तामाङ सांस्कृतिक विकास बोर्डको आयोजनामा आज कालेबुङको विभिन्न ठाउँहरूमा बिरुवा रोपण कार्यक्रम सम्पन्न भएको छ। विशेष गरी वर्तमान समयमा बढ्दो प्रदूषणको रोकथाम गर्न अनि पर्यावरणको संरक्षण गर्न पश्चिम बंगाल पछौटे वर्ग कल्याण विभागले सम्पूर्ण विकास बोर्डहरूलाई बिरुवा रोप्ने निर्देश दिएको छ। यसै निर्देशलाई पालन गर्दै तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तानको पहलमा बिरुवा रोपण कार्यक्रम सम्पन्न भएको हो। तामाङ सांस्कृतिक विकास बोर्डले आज कालेबुङ खण्ड 1 अन्तर्गत 3 माइल, 14 माइल अनि बागधारा गरी जम्मा 500 भन्दा अधिक बिरुवा रोपेको छ। आज सम्पन्न बिरुवा रोपण कार्यक्रममा विकास बोर्डका महकुमा सचिव किरज लोप्चन, तामाङ युथ एसोसिएसनका अध्यक्ष निमेश लामा, साधुधारा शाखाका सदस्यहरू दिपेन तामाङ, पाल्देन लामा आदिको विशेष उपस्थिति रहेको थियो। आज सम्पन्न बिरुवा रोपण कार्यक्रमलाई तामाङ युथ एसोसिएसनले सहयोग पुर्याएको थियो।